Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई अंग्रेजी जिरो लेभलबाट सिक्न चाहनुहुन्छ वा सिक्दै हुनुहुन्छ भने तपाईले यी वर्ड मिनिङहरू जान्नै पर्ने हुन्छ। अंग्रेजी बोल्नको लागि हामीले घरबाट स्टार्ट गर्न सक्छौँ। सो हामीले प्रयोग गरिने हैन, जति पनि हामी आफ्नो घरमा प्रयोग गर्छौँ तरकारीहरूको नाम, फलफुलहरूको, मसलाहरूको नाम हैन, र हामीले फर्स्टमा कसैसँग कुराकानी गर्दाखेरि चाहिँ बोलिने कुराकानीहरू भयो हैन, त्यस्ता छोटो छोटो फ्रेजेसहरूको र हाम्रो डेली लाइफमा प्रयोगमा आउने त्यस्ता शब्दहरूलाई चाहिँ फर्स्टमा हामीले जान्नु पर्यो। ओके, र यो भिडियोमा हामीले जान्नेछौँ अंग्रेजी जिरोबाट सिक्नको लागि जान्नुपर्ने शब्दहरू। ओके, सुरु गरौँ। Let's get started. So फर्स्टमा जानु हामीले भेजिटेबल्सको नाम, तरकारीहरूको नाम, भेजिटेबल्स। ओके, जस्तो आलु, पटेटो, टमाटो, अनियन प्याज, गार्लिक लसुन, जिन्जर अदुवा, क्यारोट गाजर, क्याबेज बन्दाकोपी, काउलीफ्लावर काउली फुलकोपी, स्पिनाच पालुङ्गो, पालकको सागलाई के भने स्पिनाच, पम्पकिन फर्सी, रेडिस मुला, क्युकम्बर काँक्रो, ग्रिन बिन्स सिमी, बिटर गर्ड करेला, बोटल गर्ड भनेको लौका, एग प्लान्ट भनेको भन्टा अथवा ब्रिन्जल पनि भन्न सकिन्छ, लेडी फिङ्गर अथवा ओक्रा, भिन्डी, सिफ्ले भिन्डीलाई के भन्ने त लेडी फिङ्गर अथवा अर्को पनि के भनिन्छ ओक्रा, स्विट पटेटो सकरकन्द अथवा सकरखण्ड, स्विट पटेटो। ओके, सो अरू पनि छन्। सो यी के हुन् त तपाईँले जान्नुपर्ने तरकारीका नाम। फर्स्टमा तपाईँले जान्नु पर्यो तपाईँले के के प्रयोग गर्नुहुन्छ त अरू तरकारीहरू, त्यसको तपाईँले अङ्ग्रेजीमा नाम जान्नु पर्यो। फ्रुट्स, एप्पल स्याउ, बनाना केरा, म्याङ्गो आँप, अरेन्ज सुन्तला, ग्रेप्स भनेको अङ्गुर, पाइनएप्पल भुइँकटहर, पपाया मेवा, वाटरमेलन खरबुजा, गुआवा अम्बा बेलौती, लेमन कागती, पिच आरु, पियर नास्पति, प्लम आलु बखरा, पोमिग्रानेट अनार, कोकोनट नरिवल, लिचीलाई लिची नै भनिन्छ, ज्याकफ्रुट भनेको चाहिँ कटहर। स्पाइसेस मसलाहरू, टर्मरिक भनेको बेसार, क्युमिन भनेको जिरा, कोरिएन्डर भनेको धनियाँ, फेनुग्रिक मेथी, मस्टर्ड सिड भनेको तोरी, चिल्ली खुर्सानी, ब्ल्याक पेपर मरिच, कार्डमम इलायची, सिनामन दालचिनी, क्लभ्स ल्वाङ। सो कार्डमम भनेको सुकमेल, इलायची एउटै हो है। क्लभ्स भनेको ल्वाङ, बेलिफ भनेको तेजपत्ता, नटमेग जायफल, एसाफोटिडा हिङ, फेनल सिड्स सौफ, स्याफ्रोन केसर, ओइल भनेको तेल, सल्ट नुन, सुगर चिनी, अनाज र दाल ग्रेन्स एन्ड पल्सेस जस्तो राइस भनेको चामल, कुक राइस भनेको भात, विट भनेको गहुँ, कर्न मकै, लेन्टिल्स दाल, बार्ली भनेको जौ, चिकपिस भनेको चना, पिज भनेको केराउ, मिलेट भनेको कोदो, सोयाबिन्स भटमास, बकविट भनेको फापर, बकविट फ्लावर पिठो, पफ्ड राइस भनेको चाहिँ मुरै अथवा भुजा, बिटन राइस चिउरा, ब्ल्याक लेन्टिल्स कालो दाल, ग्रिन ग्राम हरियो मुङ, रेड किडनी बिन्स भनेको राजमा, व्हाइट बिन्स भनेको सेतो बोडी, meat and sea food chicken भनेको चाहिँ कुखुराको मासु, गट मिट भनेको चाहिँ खसीको मासु, फिस माछा, एग भनेको अन्डा, बफेलो मिट भनेको भैँसीको मासु, पोर्क भनेको सुँगुरको मासु, डक मिट भनेको हाँसको मासु, ल्याम्ब मिट भनेको भेडाको मासु, क्र्याब भनेको गगटो। कमन प्लेसेसहरू जो हामी जाने गर्छौँ, घुम्ने गर्छौँ हैन, जुन चाहिँ हामीलाई थाहा हुनु पर्यो। सो होम भनेको घर हो, स्कुल विद्यालय, हस्पिटल अस्पताल, मार्केट बजार, सप पसल, टेम्पल मन्दिर, अफिस कार्यालय, लाइब्रेरी पुस्तकालय, रेस्टुरेन्ट सिनेमा हल चलचित्र हल, बस स्टप भनेको बस पार्क अथवा बस पिसाउनी, एयरपोर्ट विमानस्थल, जू भनेको चिडियाखाना, प्लेग्राउन्ड खेल मैदान, बिच भनेको समुद्र किनारा, पार्क भनेको पार्क अथवा खेल्ने मैदान। जियोग्राफिकल प्लेसेस भौगोलिक। ओके, माउन्टेन भनेको पहाड, रिभर नदी, लेक भनेको ताल, फरेस्ट भनेको जङ्गल, डेजर्ट भनेको मरुभूमि, आइल्यान्ड भनेको टापु, भ्याली भनेको उपत्यका, भिलेज भनेको गाउँ, सिटी सहर, टाउन भनेको सानो सहर, हिल भनेको डाँडा, केभ भनेको गुफा, वाटरफल झरना, हार्बर भनेको बन्दरगाह, ब्रिज भनेको के हो त? पुल। Religious and historical places. Monastery, monastery भनेको गुम्बा, चर्च चर्च, मस्क्यु भनेको मस्जिद, स्टुपा भनेको स्तूप, प्यालेस दरबार, फोर्ट किल्ला, म्युजियम सङ्ग्रहालय, हेरिटेज साइट भनेको सम्पदा क्षेत्र, टावर भनेको स्तम्भ, क्यासल भनेको महल, क्यासल, सेमेट्री भनेको चिहानघर, श्राइन भनेको मन्दिर वा तीर्थस्थल, मोनुमेन्ट भनेको स्मारक, स्ट्याचु भनेको मूर्ति, स्ट्याचु। र अब हामीले चाहिँ हामी दैनिक रूपमा बोल्नको लागि चाहिने छोटो फ्रेजेसहरू जस्तो ग्रिटिङ्स एन्ड इन्ट्रोडक्सन्स, हैन, कसैलाई हामीले अभिवादन गर्नु पर्यो, जस्तो हेलो भनेको नमस्ते, हाई भनेको पनि नमस्ते। हेलो भनेको चाहिँ नमस्कार, जुन हामीले फर्मल रूपमा जुन आफूभन्दा ठुलोलाई गर्छौँ त्यति बेला तपाईँले चाहिँ हेलो भन्ने। तपाईँ साथीभाइसँग हुनुहुन्छ भने चाहिँ हाई, ओके। इन्फर्मल रूपमा तपाईँ बोल्दै हुनुहुन्छ भने हाई, यदि फर्मल रूपमा बोल्नुहुन्छ भने चाहिँ हेलो। गुड बाई भनेको बिदा, प्लिज कृपया, thank you धन्यवाद, सरी माफ गर्नुहोस्, welcome स्वागत छ, एक्सक्युज मी माफ गर्नुहोस्, गुड मर्निङ शुभ प्रभात, गुड नाइट भनेको शुभरात्रि। ओके, यो तपाईँ दिनमा चाहिँ बोल्नुहुन्छ नि, हैन, कृपया, प्लिज, सरी, thank you, हैन, यी कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो। र फ्यामिली रिलेसनसिप्स, जस्तो फ्यामिली भनेको परिवार, फादर बुवा, मदर आमा, ब्रदर दाजुभाइ, सिस्टर दिदी बहिनी, सन भनेको छोरा, डटर छोरी, हस्बेन्ड श्रीमान, वाइफ श्रीमती, फ्रेन्ड भनेको साथी, प्यारेन्ट भनेको अभिभावक। कमन भर्ब्स, यो कमन भर्ब्स एकदमै महत्त्वपूर्ण छ। एटलिस्ट तपाईँले 100 भर्ब्स जान्नु पर्यो, एक्सन वर्डहरू जुन तपाईँ आफ्नो डेली लाइफमा गर्नुहुन्छ। बिहान उठेदेखि तपाईँ राति सुत्ने बेलासम्म चाहिँ के के दिनभरि काम जुन काम गर्नुहुन्छ त्यो काम जुन एक्सन गर्नुहुन्छ त्यो तपाईँले चाहिँ अङ्ग्रेजीमा जान्नु पर्यो। ओके, जस्तो इट भनेको खानु, ड्रिङ्क पिउनु, स्पिक बोल्नु, राइट लेख्नु, रिड पढ्नु, गो जानु, कम आउनु, सिट बस्नु, स्ट्यान्ड उभिनु, स्लिप सुत्नु, वास धुनु, हैन, तपाईँ के के गर्नुहुन्छ त, प्ले खेल्नु, डान्स नाच्नु, सिङ गाउनु, हैन, तपाईँले चाहिँ जुन गर्नुहुन्छ त्यो चाहिँ 100 जान्नु पर्यो। ओके, र टाइम एन्ड डेट पनि जान्नु पर्यो, समयसँग सम्बन्धित मिति, हिजो आज भोलि पर्सि, हैन, त्यो पनि जान्नु पर्यो नि त अङ्ग्रेजी बोल्नको लागि। सो टुडे भनेको आज, टुमारो भोलि, यस्टरडे भनेको हिजो, मर्निङ भनेको बिहान, आफ्टरनुन भनेको दिउँसो, इभिनिङ भनेको साँझ, नाइट भनेको राति, विक हप्ता, मन्थ महिना, इयर भनेको वर्ष, इयर, अर्ली भनेको चाँडो। र हामीले चाहिँ टाइमसँग चाहिँ पास्ट, प्रेजेन्ट र फ्युचरमा बोल्ने त्यस्ता केही वर्डहरू जानौँ है त। जस्तो यस्टरडे भनेको हिजो, लास्ट नाइट भनेको हिजो राति, लास्ट विक भनेको गएको हप्ता, लास्ट मन्थ भनेको गएको महिना, गत महिना, गत हप्ता भनिन्छ नि। सो लास्ट इयर भनेको गत वर्ष, गएको वर्ष, वाइल अगो भनेको अलि अगाडि, इन the past भनेको विगतमा, प्रिभियसली भनेको पहिले, अर्लियर भनेको अगाडि, वान्स अपन अ टाइम एक समयको कुरा हो, हैन, जुन हामी विगतमा गएको समयको बारेमा कुरा गर्दा यी वर्डहरू चाहिँ हामीले प्रयोग गर्छौँ। लङ अगो धेरै पहिले, अ फ्यु डेज अगो केही दिन अगाडि, अ फ्यु इयर्स अगो केही वर्ष अगाडि, फर्मरली पहिले, ब्याक इन the day पुरानो समयमा, एन्सियन्ट टाइम्स प्राचीन समय, the day before yesterday भनेको अस्ति, रिसेन्टली भनेको भर्खर, अ मोमेन्ट अगो केही क्षण अगाडि, अर्लियर टुडे आज बिहानै, हैन। हामीले चाहिँ हिजो जुन बितेको समयमा भन्दाखेरि चाहिँ यही शब्दहरू चाहिँ प्रयोग गर्छौँ। धेरै पहिले मैले यस्तो गरेँ, हैन, प्राचीन समयमा चाहिँ फोनहरू हुने थिएन भनिन्छ नि। सो प्रेजेन्टमा, वर्तमान अवस्थामा चाहिँ प्रयोग गर्न सकिने वर्डहरू। टुडे भनेको आज, नाउ अहिले, नाउडेज आजकल, एट the moment अहिलेको समयमा, this week भनेको यो हप्ता, this month यो महिना, this year भनेको यो वर्ष, करेन्टली भनेको हाल, राइट now अहिले नै, एट प्रेजेन्ट वर्तमानमा, these days आजभोलि, एभ्री डे हरेक दिन, एट this time यस समयमा, इमिडिएटली तुरुन्तै, साइमल्टेनियसली एकै समयमा। यो के हो त? प्रेजेन्टमा हामीले बोल्न सकिने, प्रयोग गर्न सकिने वर्डहरू। फ्युचर, अब भविष्यको कुरा पनि हामीले अहिले गर्ने गर्छौँ नि, होइन? सो टुमरो भनेको भोलि, नेक्स्ट विक अर्को हप्ता वा आउने हप्ता, नेक्स्ट मन्थ अर्को महिना, नेक्स्ट इयर अर्को वर्ष, इन the future भविष्यमा, सुन भनेको चाँडै, लेटर भनेको पछि, सम डे कुनै दिन, आफ्टर अ वाइल केही समयपछि, इभेन्चुली अन्तत, इन अ फ्यु डेज केही दिनपछि, इन अ फ्यु इयर्स केही वर्षपछि, अपकमिङ भनेको आउने, ओके, अब आउने भन्नु पर्यो भने अपकमिङ, वान डे कुनै एक दिन, इन the long run लामो समयपछि। यी के हुन् त? हामी भविष्यमा प्रयोग गर्न सकिने वर्डहरू। ओके, अरू जानौँ। अब कलरको नाम पनि जान्नु पर्यो हामीले, होइन? जस्तो रेड रातो, ब्लू निलो, ग्रिन हिजो, सरी ग्रिन भनेको चाहिँ हरियो, ओके, ग्रिन भनेको हरियो, येलो भनेको पहेँलो, व्हाइट भनेको सेतो, ब्ल्याक कालो, पिङ्क गुलाबी, ओरेन्ज सुन्तला रङ, ब्राउन भनेको खैरो, पर्पल बैजनी। फुड एन्ड ड्रिङ्क, फुड खाना, ड्रिङ्क भनेको पिउनु, वाटर भनेको पानी, मिल्क दुध, ब्रेड रोटी, फ्रुट फलफुल, भेजिटेबल तरकारी, चिकन कुखुराको मासु भयो, चिकन भयो, चिकन मिट होइन, सुप भनेको सुप झोल, राइस भनेको चामल। वेदर, वेदर मौसमसँग सम्बन्धित पनि जान्नु पर्यो होइन। सन भनेको सूर्य, रेन वर्षा, स्नो हिउँ, क्लाउड भनेको बादल, वाइन्ड भनेको हावा, हट भनेको तातो, कोल्ड भनेको चिसो, वार्म न्यानो, थन्डर भनेको गर्जन, स्टोर्म भनेको आँधी, आँधी बेरी भनिन्छ नि स्टोर्म। कमन एडजेक्टिभ्स जुन विशेषता बताउने शब्द, बिग भनेको ठुलो, स्मल सानो, टल लामो, सर्ट छोटो, ह्याप्पी खुसी, स्याड दुखी, गुड राम्रो, ब्याड नराम्रो, स्ट्रङ बलियो, विक कमजोर। प्लेसेस एन्ड लोकेसन्स, जस्तो होम भनेको घर, स्कुल विद्यालय, अफिस कार्यालय, मार्केट भनेको बजार, हस्पिटल अस्पताल, पार्क पार्क मैदान होइन, सप भनेको पसल, रेस्टुरेन्ट भनेको भोजनालय, रोड भनेको सडक, स्ट्रिट भनेको गली। जति पनि हामीले यो भिडियोमा टपिक वाइज जान्यौँ, यी टपिकका तपाईँले अझै धेरै चाहिँ वर्डहरू जान्नु पर्यो। ओके, अङ्ग्रेजी बोल्नको लागि तपाईँ यदि जिरोबाट हुनुहुन्छ भने चाहिँ फर्स्टमा जुन तपाईँ आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्नुहुन्छ नि, ती कुराबाट तपाईँले सुरु गर्नु पर्यो। ओके, जस्तो प्लेसेस कुनै ठाउँ जानुहुन्छ होइन, अनि कुन कुरा चाहिँ कस्तो छ भने त्यो जान्नु पर्यो, अनि तरकारीहरूको नाम, फ्यामिली मेम्बरहरूको नाम होइन, त्यो सबै तपाईँले चाहिँ फर्स्टमा जान्नु पर्यो। ओके, सो तपाईँलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, that's all for today. Thank you so much for watching.